आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। भदौ 1 गतेदेखि वैदेशिक रोजगारी बन्द गर्ने म्यानपावर व्यवसायको चेतावनी, भारत हुँदै विदेश पठाउन पाउनुपर्ने माग, सेवा शुल्क तोक्न सरकारलाई दबाव।
गणपूरक संख्या नपुग्दा संसदमा महत्वपूर्ण विधेयक पेश हुन सकेन। हाजिर गर्दै टाप कस्ने सांसद बढे। संसद बैठक भदौ 1 गतेसम्मका लागि स्थगित।
हेटौँडा सिमेन्ट उद्योग बन्द हुने अवस्थामा 14 महिनादेखि कर्मचारी तलबविहीन।
झुटा विवरण बुझाई राहदानी लिनेलाई नयाँ कानूनमा उन्मुक्ति, जेल सजाय हटाइयो, 2 लाख जरिवाना तिरे पुग्ने।
सिरियाली पूर्व राष्ट्रपति बशर असदलाई मृत्युदण्डको सजाय, गृहयुद्धमा लाखौं नागरिकको हत्या गरेको अदालतको ठहर।
र नेपाली क्रिकेट आगामी एक महिना निकै व्यस्त रहने, क्यानद्वारा 3वटा फरक फरक प्रतियोगिताका लागि टोली घोषणा।
रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल साउन 27 गते बुधबार, सन् 2026 अगस्त 12 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:32 झुल्किएको घाम बेलुकी 6:44 अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाईँ कस्ता सामग्री अपेक्षा गर्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। तपाईँ हामीलाई युट्युबमा थाहा न्युज नेटवर्क, फेसबुकमा रेडियो न्युज नेटवर्क र न्युज नेटवर्क नेपालबाट हेर्न र सुन्न सक्नुहुनेछ।
आजको खबर सुरु गरौं 15 बुँदे माग तेर्साएर म्यानपावर व्यवसायी आन्दोलित भएको प्रसङ्गबाट। सरकारले म्यानपावर व्यवसायमाथि कारवाही तीव्र पारेपछि वैदेशिक रोजगार व्यवसायहरू आन्दोलित बनेका छन्। विभिन्न 15 बुँदे माग अघि सार्दै व्यवसायीहरूले आगामी भदौ 1 गतेदेखि श्रमिकहरूलाई वैदेशिक रोजगारीमा पठाउन पूर्ण रूपमा बन्द गर्ने घोषणा गरेका छन्। भारतका विमानस्थल प्रयोग गरी श्रमिक पठाएको विषयमा सरकारले गरेको कारबाही र व्यवसायीले पाउने सेवा शुल्क गरी दुईवटा मुख्य विषयमा म्यानपावर व्यवसायी सरकारसँग रुष्ट बनेको छ। वैदेशिक रोजगार ऐन 2064 अनुसार म्यानपावर कम्पनीले श्रमिक पठाउँदा स्वदेशी विमानस्थल नै प्रयोग गर्नुपर्ने कानुनी व्यवस्था छ। विशेष परिस्थितिमा विदेशी विमानस्थल प्रयोग गर्नु परे वैदेशिक रोजगार विभागको स्वीकृति लिनुपर्ने प्रावधान उल्लङ्घन गरेको भन्दै विभागले व्यवसायमाथि जरिवाना र स्पष्टीकरण सहितको कारबाही प्रक्रिया अघि बढाएको हो। व्यवसायीहरूले भने नेपाली श्रमिकका लागि हवाई टिकटको मूल्य अस्वाभाविक रूपमा बढेको र कृत्रिम अभाव सृजना भएका कारण बाध्य भएर भारतको बाटो रोज्नु परेको दावी गरेका छन्। यता श्रम विज्ञहरूले भने हवाई टिकटको समस्या समाधान गर्नुपर्ने माग जायज भए पनि कानुन संशोधन नभएसम्म भारतको बाटो प्रयोग गर्न पाउनुपर्छ भन्ने माग स्वीकार्य नहुने बताएका छन्। भारत हुँदै जाँदा श्रमिकको कानुनी हैसियत, बीमा, कल्याणकारी कोष र उद्धार कार्यमा ठूलो जोखिम हुने विभागको भनाइ छ। विवादको अर्को पक्ष सेवा शुल्कसँग जोडिएको छ। हाल प्रति कामदार 10,000 रुपियाँ सेवा शुल्क लिन पाइने कानुनी व्यवस्था अव्यवहारिक रहेको भन्दै व्यवसायीहरूले गन्तव्य मुलुकको एक महिनाको तलब बराबरको रकमलाई सेवा शुल्क तोक्न माग गरेका छन्। श्रम विज्ञ रामेश्वर नेपालले सेवा शुल्कलाई समय सापेक्ष बनाउनु पर्ने भए पनि त्यसको भार श्रमिकमाथि पार्न नहुने र रोजगारदाताले नै बेहोर्ने गरी श्रम कूटनीति बलियो बनाउनु पर्नेमा जोड दिनुभएको छ। गत आर्थिक वर्षमा मात्रै म्यानपावर मार्फत 2,68,000 भन्दा बढी श्रमिक वैदेशिक रोजगारीमा गएका थिए। दैनिक औसत 700देखि 800 श्रमिक म्यानपावर मार्फत विदेश जाने गरेकाले व्यवसायको यो आन्दोलन नलम्बियोस् र वार्ता मार्फत तत्काल निकास निकालियोस् भनी सरोकारवालाहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
प्रतिनिधि सभामा सांसदहरूको गणपूरक संख्या नपुग्दा खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश हुन सकेको छैन। मंगलबार दिउँसो 1 बजेदेखि सुरु भई राति 8:15 बजेसम्म चलेको बैठकमा आवश्यक सांसद संख्या नपुगेपछि विधेयक अलपत्र परेको हो। उद्योग मन्त्री गौरी कुमारीले उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राख्नु भएको थियो। निर्णयार्थ पेश हुनु अघि नै नेपाली कंग्रेसका सचेतक निष्कल राईले बैठकमा गणपूरक संख्या नपुगेको भन्दै नियमापत्ति जनाउनु भएको थियो। सचेतक राईले प्रश्न गरेपछि सभामुख डीपी अर्यालले 3 मिनटसम्म घण्टी बजाएर सांसदहरूको संख्या यकिन गर्न लगाउनु भएको थियो। नेपालको संविधानको धारा 94 अनुसार प्रतिनिधि सभामा कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न कुल सांसद संख्याको 1/4 अर्थात् कम्तीमा 69 जना सांसद उपस्थित हुनुपर्ने कानूनी व्यवस्था छ। तर गणनाका क्रममा बैठकमा जम्मा 61 जना सांसद मात्र उपस्थित भेटिएका थिए। गणपूरक संख्या नपुगेपछि सभामुख डीपी अर्यालले उक्त विधेयकमाथिको निर्णय आगामी बैठकमा हुने जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको आगामी बैठक आउँदो भदौ 1 गतेसम्मका लागि स्थगित गरिएको छ। देशको कानून निर्माण गर्ने थलो संसदमा सांसदहरूको यस्तो अनुपस्थितिलाई लिएर चौतर्फी आलोचना सुरु भएको छ।
हेटौँडा कपडा उद्योग ब्यौतिने आशा जागिरहेका बेला सरकारी स्वामित्वकै हेटौँडा सिमेन्ट उद्योग भने बन्द हुने अवस्थामा पुगेको छ। व्यवस्थापकीय कमजोरी र सरकारी बेवास्ताका कारण विगत 7 वर्षदेखि घाटामा रहेको यो उद्योगमा हाल सिमेन्ट उत्पादन पूर्ण रूपमा ठप्प छ। उद्योगको चालु खातामा रकम अभाव हुँदा करिब 125 जना स्थायी कर्मचारीहरूले विगत 14 महिनादेखि पारिश्रमिक पाउन सकेका छैनन्, जसका कारण कर्मचारीहरूको दैनिकी र घरायसी अवस्था जर्जर बनेको छ। उद्योगमा कार्यरत कर्मचारी उमदेश झा सरकारले विज्ञ व्यक्तिलाई महाप्रबन्धक नियुक्त नगर्दा उद्योग धाराशय बनेको गुनासो गर्नुहुन्छ। उद्योगको लेखा शाखाका अनुसार कर्मचारीको तलब, अवकाश प्राप्त कर्मचारीको उपदान र अन्य सप्लायर्सहरूको गरी कुल 72 करोड 76 लाख रुपैयाँभन्दा बढी दायित्व भुक्तानी गर्न बाँकी छ। दैनिक 750 टन सिमेन्ट उत्पादन गर्ने क्षमता भएको यो उद्योग गत आर्थिक वर्षमा जम्मा 35 दिन मात्र सञ्चालन भएको थियो। उद्योगका निमित्त महाप्रबन्धक भक्तिराम श्रेष्ठले उद्योग सञ्चालन र ऋण सुविधाका लागि अर्थ र उद्योग मन्त्रालयमा पटक पटक प्रस्ताव पठाइए पनि सरकारबाट कुनै निर्णय हुन नसकेको बताउनुभयो। हाल कोइला र जिप्सन जस्ता कच्चा पदार्थको अभावमा उद्योगको उत्पादन पूर्ण रूपमा रोकिएको छ। सरकारले सार्वजनिक उद्योगलाई प्राथमिकतामा नराख्दा ऐतिहासिक हेटौँडा सिमेन्ट उद्योगको भविष्य नै सङ्कटमा परेको छ।
सरकारले झुटा विवरण पेश गरेर राहदानी लिनेहरूलाई जेल सजाय नहुने गरी कानून संशोधन प्रक्रिया अगाडि बढाएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले संघीय संसदमा दर्ता गराउनु भएको राहदानी पहिलो संशोधन विधेयक 2083मा यस्तो प्रस्ताव गरिएको हो। विधेयक हुबहु पारित भएमा यसअघि रहँदै आएको 1 देखि 3 वर्षसम्मको कैद सजाय पूर्ण रूपमा हट्नेछ। अब कसुरदारले 1 देखि 2 लाख रुपैयाँसम्म प्रशासनिक जरिवाना तिरे पुग्नेछ। यसको फैसला अदालत धाउनु नपर्ने गरी राहदानी विभागका महानिर्देशकबाटै हुने व्यवस्था प्रस्ताव गरिएको छ। यो नयाँ व्यवस्था लागू भएमा सर्वोच्च अदालतमा विचाराधीन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी विवाद लगायतका धेरै मुद्दामा अभियुक्तहरूलाई ठूलो कानूनी राहत मिल्ने सम्भावना देखिएको छ। यसअघि संसदले फौजदारी अभियोग लागेका सांसदहरू निलम्बन नहुने नियमावली पारित गरिसकेको पृष्ठभूमिमा राहदानी ऐनमा पनि यस्तो खुकुलो प्रावधान ल्याउन लागि हो।
प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैली र उहाँको पछिल्लो स्ट्याटसलाई लिएर प्रतिनिधि सभा बैठकमा सांसदहरूले कडा आलोचना गरेका छन्। प्रधानमन्त्री संसद र सत्ता साझेदार दलहरूबाट टाढिँदै गएको भन्दै सांसदहरूले उहाँको एक्लोपन र गुप्तवास शैलीमाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै नेपाली काङ्ग्रेसका प्रभावशाली सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्रीको कार्यशैलीमाथि कडा प्रश्न उठाउनुभयो। सांसद केसीले प्रधानमन्त्री संसदलाई उपेक्षा गरेर एक्लै हिँड्न खोजेको हो कि साँच्चै एक्लै पर्नु भएको हो भनी प्रश्न गर्नुभयो। प्रधानमन्त्रीको एक्लै हिँड्ने लहर हो कि एक्लै पर्नु भएको हो? देश र जनताको हितमा सिङ्गो संसद प्रधानमन्त्रीको साथमा छ, तर संसदको उपेक्षा गरेर होइन। आफ्नो जवाबदेहितालाई ऐच्छिक नमानी संवैधानिक कर्तव्य पालना गर्नुहोस्, केसीले भन्नुभयो। सांसद केसीले सरकारका राम्रा प्रयासहरू पनि हचुवा र विधिविहीन देखिएको टिप्पणी गर्नुभयो। यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद गोपाल शर्माले त प्रधानमन्त्रीलाई गुप्तवास शैली छाडेर जनप्रतिनिधिको सामना गर्न सिधै आग्रह गर्नुभएको छ। प्रधानमन्त्री संसद र आफूलाई समर्थन गर्ने दलहरूबाट टाढिँदै गएकै कारण सामाजिक सञ्जालमा एक्लोपन पोख्ने अवस्थामा पुगेको सांसद शर्माको दावी थियो। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, गुप्तवासमा नबस्नुहोस्। जसले तपाईँलाई प्रधानमन्त्री बनायो त्यो दल र संसदबाट टाढा भएर सरकार चल्दैन। तपाईँ फेसबुकमा एक्लो हुनुहोला, तर संसदमा आउनुभयो भने सिङ्गो संसद तपाईँको साथमा हुन्छ, शर्माले भन्नुभयो। सामाजिक सञ्जालमा रुमल्लिएर संसद र राजनैतिक दलहरूलाई उपेक्षा गर्दा सरकार नै कमजोर हुने भन्दै सांसदहरूले प्रधानमन्त्री शाहलाई तत्काल संसदसँग संवाद र सहकार्य बढाउन चेतावनीयुक्त सुझाव दिएका छन्।
कोशी प्रदेशमा नयाँ सत्ता समीकरण बनेसँगै नेपाली कंग्रेसभित्र आन्तरिक विवाद चुलिएको छ। एमाले र माओवादी केन्द्रबीच नयाँ गठबन्धन बने पनि कंग्रेसले तत्काल सरकार नछोडेको र संसदीय दलको बैठक समेत नबोलाएको भन्दै नेताहरूले आक्रोश पोखेका छन्। कंग्रेस कोशी प्रदेश संसदीय दलका उपनेता हिमाल कार्कीले संसदीय दलका नेता उद्धव थापाको कार्यशैलीमाथि कडा आपत्ति जनाउनु भएको छ। नेता थापाले बैठक नबोलाएर पार्टीलाई अनिर्णयको बन्दी बनाएको उपनेता कार्कीको आरोप छ। नयाँ गठबन्धन बनेपछि कंग्रेसले तत्काल सरकार छाडेर प्रतिपक्षमा बस्नुपर्ने भए पनि मन्त्रीहरू पदमै आसक्त देखिएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। दलका नेताले बैठक नबोलाए विधान अनुसार सांसदहरूको हस्ताक्षर संकलन गरेर बैठक बस्न बाध्य पार्ने चेतावनी समेत कार्कीले दिनुभएको छ। यता सरकारमा सहभागी कंग्रेसका मन्त्री इसराइल मन्सुरीले भने पार्टीले अहिलेसम्म राजीनामा दिन औपचारिक निर्देशन नदिएकोले आफूहरू सरकारमै रहेको बताउनु भएको छ। हाल कोशी सरकारमा कंग्रेसका तर्फबाट एक राज्य मन्त्री सहित 5 जना मन्त्री सहभागी छन्। यसैबीच नेकपा एमाले र नेकपाले कोशी प्रदेशमा नयाँ सरकार गठनका लागि मन्त्रालय भागबण्डाको अन्तिम कसरत सुरु गरेका छन्। एमाले नेकपालाई 3वटा मन्त्रालय दिने प्रस्ताव गरे पनि नेकपाले भने कंग्रेसले सम्हालेका 4 मन्त्रालय पाउनुपर्ने दावी गरिरहेको छ। भागभण्डा टुङ्ग्याउन मुख्यमन्त्री हिक्मत कुमार कार्की र नेकपा संसदीय दलका नेता इन्द्रबहादुर आङबोबीच छलफल जारी छ।
नेपाली कांग्रेसको संस्थापन इतर पक्षले आयोजना गर्न लागेको राष्ट्रिय भेलामा कंग्रेसका नेता डाक्टर शेखर कोइराला सहभागी हुनुहुने भएको छ। साउन 29 गतेदेखि भदौ 1 गतेसम्म काठमाडौँमा हुने भेलामा डाक्टर कोइरालाको सहभागिता निश्चित भएको उहाँका स्वकीय सचिव दिनेश थपलियाले जानकारी दिनुभयो। यो भेला पार्टी विभाजनका लागि नभई संगठन सुदृढीकरणका लागि भएको भन्दै भेला मार्फत कोइरालाले पार्टी एकताको सन्देश दिने स्वकीय सचिव थपलियाले बताउनुभयो। पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा हुन लागेको यस भेलामा सभापति शेरबहादुर देउवाको समेत सहभागिता रहने बताइएको छ।
अब अन्तर्राष्ट्रिय खबर। सिरियाका पूर्व राष्ट्रपति बशर अल असदलाई मृत्युदण्डको सजाय सुनाइएको छ। सिरियाको एक अदालतले असदको अनुपस्थितिमै मुद्दाको सुनवाई गर्दै उनलाई मृत्युदण्डको फैसला सुनाएको हो। करिब 14 वर्ष लामो गृह युद्धका क्रममा लाखौं नागरिकको हत्या, यातना, बालबालिकाको हत्या र मानवता विरुद्धका गम्भीर अपराध गरेको ठहर गर्दै अदालतले यो सजाय तोकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 2011 को अरब स्प्रिङ आन्दोलन दबाउन असद सरकारले गरेको दमनपछि सिरियामा भीषण गृहयुद्ध सुरु भएको थियो। गत सन् 2024 को डिसेम्बरमा विद्रोहीहरूको तीव्र आक्रमणपछि असद सत्ताच्युत भई देश छाडेर भागेका थिए। हाल उनी रुसको मस्कोमा शरण लिएर बसेको बताइएको छ। असदसँगै उनका सुरक्षा अधिकारी अतेफ नाजिबलाई पनि अदालतले मृत्युदण्डकै फैसला सुनाएको छ। यो फैसलासँगै सिरियामा असद परिवारको दशकौं लामो कठोर शासनको कानुनी अन्त्य भएको विश्लेषण गरिएको छ।
अब खेल खबर। नेपाली क्रिकेट आगामी एक महिना निकै व्यस्त रहने भएको छ। नेपालले तीनवटा छुट्टा छुट्टै अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउने भएपछि नेपाल क्रिकेट सङ्घ क्यानले महत्त्वपूर्ण फेरबदलसहित छुट्टा छुट्टै टोलीको घोषणा गरेको हो। नेपाल क्रिकेट सङ्घ क्यानले रोहित पौडेलको स्थानमा लेग स्पिनर सन्दीप लामिछानेलाई एक दिवसीय टोलीको कप्तान नियुक्त गरिसकेको छ। बलात्कार मुद्दामा अदालतबाट पूर्ण सफाई पाएका लामिछानेको यो दोस्रो कप्तानको कार्यकाल हो। T20 फर्म्याटमा भने दिपेन्द्र सिंह ऐरीले नै कप्तानको भूमिका निभाउनेछन्। नेपालले पहिलो प्रतियोगिताका रूपमा अस्ट्रेलियाको डार्विनमा अगस्त 21 देखि 30 सम्म हुने टप एन्ड T20 series खेल्दैछ। अनिल कुमार शाहको कप्तानीमा मैदान उत्रने नेपाल ए को टोलीले बङ्गलादेश, होबार्ट हुरिकेन्स, भिक्टोरिया लगायतका टोलीसँग प्रतिस्पर्धा गर्नेछ। सिरिजपछि टोलीले न्युजिल्यान्ड ए र साउथ अस्ट्रेलियासँग एक दिवसीय खेल पनि खेल्ने तालिका छ। यस्तै दोस्रो महत्त्वपूर्ण प्रतियोगिताका रूपमा अगस्त 30 देखि सेप्टेम्बर 12 सम्म मलेसियामा एसिसी मिन्स प्रिमियर कप आयोजना हुँदैछ। सन् 2027 को एसिया कपमा छनौट हुनका लागि शीर्ष 3 भित्र पर्नुपर्ने दबावमा रहेको नेपाल समूह एमा बहराइन, हङकङ, साउदी अरब र आयोजक मलेसियासँग भिड्नेछ। एक दिवसीय प्रतियोगिताका लागि लामिछानेको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरिएको छ। यस्तै तेस्रो प्रतियोगिताका रूपमा जापानमा सेप्टेम्बर 24 देखि अक्टोबर 3 सम्म आयोजना हुने 20औं एसियाली खेलकुदमा नेपालले T20 फर्म्याटमा सहभागिता जनाउँदैछ।
दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको 15 सदस्यीय नेपाली टोली समूह एमा अफगानिस्तान र आयोजक जापानसँगै रहेको छ। तीनवटै प्रतियोगितामा उत्कृष्ट प्रदर्शनका लागि नेपाली टोलीले आगामी तयारी तीव्र पारेको छ। आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।